उम्मेदवार त बन्छु भने यो भक्तपुर हो, यहाँ त चुनाव हारिन्छ।
नो, मलाई त्यस्तो कहिले पनि फिल भएन।
सुरुबाटै आएन त्यो?
सुरुबाटै मैले 5 गते केन्द्रीय कार्यालयबाट मलाई फोन आयो, तपाईँ भोलिको लागि पत्र लिन आउनुहोस् भनेर। त्यस पश्चात म 5 गते गएर पत्र ल्याएर 6 गते उम्मेदवारी दर्ता गरेर, त्यहाँ उम्मेदवारी दर्ता गरेर गेटबाट निस्केपछि मैले एउटा सञ्चारकर्मीलाई अन्तर्वार्ता दिने मैले अवसर पाएको थिएँ। यो त भक्तपुर यो नेमकिपाको गढ, तपाईँले उम्मेदवारी दिनुभयो, हार्ने क्षेत्रमा किन दिनुभयो भनेर सोध्नुभएको थियो। यसपालि यो क्षेत्रले नयाँ परिवर्तन चाहेको छ, त्यो कारण म हार्दिनँ, 32देखि 33 हजार भोट ल्याएर म जित्छु भनेर त्यही दिन मैले बोलेको थिएँ।
तर तपाईँले भनेभन्दा पनि बढी आयो।
मेरो आकलनसँग नजिकै पुगेँ।
त्यो चाहिँ के आधार तपाईँसँग यो म 32देखि 33 हजार मत ल्याउँछु, फेरि प्रेम सुवाल नै उठ्नु भएको थियो होइन? उहाँलाई हराउनु आफैमा चान्चुने कुरा थिएन। प्रेम सुवालको राष्ट्रिय व्यक्तित्व छ, एउटा सांसदका रूपमा हरेक सचेत नागरिकले प्रेम सुवाल संसदमा चाहिन्छ भन्थे होइन? रुकेश रञ्जित त आज देखायो नि त।
हजुर हो।
तर त्यस्तो एउटा सतीश शाहलाई लडाइदिने कुरा केले तपाईँलाई म जित्छु भएको थियो?
अवश्य पनि अलिकति यो च्यालेन्जिङ चाहिँ थियो, तर म जित्छु भनेर पहिलो दिन नै मलाई लागिसकेको छ। कारण चाहिँ के हो भन्दाखेरि यो जुन परिप्रेक्ष्यमा यो चुनाव भइरहेको छ, एउटा जेनजी आन्दोलनको बलमा यो चुनाव भइरहेको थियो, परिवर्तन एउटा इस्ट्याब्लिस गर्नुपर्छ, यो जेनजीको आन्दोलनको एजेन्डाहरूले सम्बोधन गर्नुपर्छ र देशले चाहिँ अब अर्को कोल्टे फेर्नुपर्छ भन्ने एउटा परिदृश्यमा यो चुनाव भइरहेको हो। र मैले उम्मेदवारी दिएर फर्किने क्रममा चाहिँ अब नेपाल मजदुर किसान पार्टीबाट प्रेम सुवाल नै उम्मेदवारी हुने भयो भने ल मैले यो चुनाव जितेँ भनेर मलाई त्यही बेला भइसक्यो। किन भन्दाखेरि परिवर्तन देशभरि मात्र होइन, भक्तपुरले पनि खोजिरहेको थियो। प्रेम सुवालको ठाउँमा वा कुनै नयाँ यो नयाँ अनुहार वा युवा नेतृत्व ल्याइदिएको भए यो परिदृश्य अर्कै हुन सक्थ्यो।
अनुहार ल्याइदिएको भए?
तर भक्तपुर
ए तपाईँलाई खुसी चाहिँ यो लाग्यो? किनभने आज मान्छेले सबभन्दा धेरै खोजेको अरू दलको पनि मैले हेरेँ, तथापि उहाँहरूले एकदम कम सिट ल्याउनु भएको छ, त्यहाँ पनि युवाहरूले जितेको छ नि त होइन?
हजुर युवा उम्मेदवार खोजिरहेको छ। हजुर हजुर
तपाईँलाई चाहिँ प्रेम सुवालको सट्टा कोही म जस्तै उमेरको या मभन्दा सानो उमेरको युवा आइदियो भने चाहिँ च्यालेन्जिङ हुन्छ होला
भन्ने मेरो आकलन थियो। तर प्रेम सुवालजी नै दोहोरिनु हुँदाखेरि चाहिँ अलिकति अब मलाई सहज हुन्छ कि भन्ने मलाई त्यो बेला नै अनुमान भइसकेको थियो। र चुनावको तयारीको क्रममा पनि हामीले विभिन्न क्षेत्रहरूमा चुनावको तयारीका क्रममा हामीले बैठकहरू, साथीहरूको मनसाय, स्थानीय मतदाताहरूको मनसाय बुझ्दाखेरि चाहिँ हामी एकदमै विभेदमा पऱ्यौँ। यो विशेष गरी चाँगु क्षेत्रबाट।